पार्टी एकताको बेला जनताको जनवादलाई राजनीतिक कार्यदिशा बनाउने सहमति भए पनि प्रमुख केपी शर्मा ओलीले पार्टीभित्र आफू विरुद्ध बन्दै गएको ध्रुवीकरण निस्तेज गर्न अघिल्लो महिना जबजमा अडान लिएपछि विवाद सतहमा आएको थियो। तर माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता पूर्व एमालेका शीर्ष नेताहरूको समर्थन नपाएपछि र विवाद चर्किँदा आफै अप्ठ्यारोमा पर्ने स्थिति देखिएपछि प्रधानमन्त्री ओली जबज सम्बन्धी अडानबाट पछि हटेका थिए। त्यसैसँग लामो समयदेखि प्रकाशन हुन नसकेको नेकपाको राजनीतिक प्रतिवेदन छिट्टै प्रकाशित गर्ने सहमति अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको थियो र प्रतिवेदन प्रकाशनका लागि सचिवालय बैठकमा छलफल सुरु पनि भएको थियो। ओली जबजको अडानबाट पछि हटे पनि राजनीतिक प्रतिवेदन तत्काल प्रकाशन हुन सक्ने स्थिति छैन, नेकपाका एक शीर्ष नेताले भने। जबज जस्तै केही सैद्धान्तिक विवाद अझै पनि छन्, त्यसमा पनि सहमति नजुटी राजनीतिक प्रतिवेदन प्रकाशन हुने स्थिति छैन। स्रोतका भनाइमा समाजवाद, पुँजीवाद, जनवादी क्रान्ति जस्ता विषयको व्याख्या कसरी गर्ने भन्ने सम्बन्धमा नेकपाभित्र विवाद छ। यसअघि तयार पारिएको राजनीतिक प्रतिवेदनमा नेपालको पुँजीवादी जनवादी क्रान्ति समाजवाद उन्मुख जनताको जनवाद उल्लेख गरिएको छ। यहाँको पुँजीवादी जनवादी क्रान्ति समाजवाद उन्मुख हो कि होइन भन्ने विषयमा नै मतैक्यता हुन सकेको छैन। नेकपाका ती शीर्ष नेताले थपे, समाजवाद त भनेका छौँ, तर कस्तो समाजवाद भन्ने विषयमा पनि बहस जारी छ। विवादको विषय मानिएको जबजबाट ओलीपछि हटेको 2 हप्ता बितिसके पनि पूर्व सहमति बमोजिम नै राजनीतिक प्रतिवेदनमा जनताको जनवाद सहित राजनीतिक प्रतिवेदन प्रकाशन हुने अपेक्षा गरिए पनि त्यो काम अझै हुन सकेको छैन। जबजकी जनताको जनवाद भन्ने त राजनीतिक प्रतिवेदनमा देखिएको विवादको एउटा सानो विषय मात्र थियो, जुन अहिले सल्टिसकेको छ, ती नेताले भने। तर समाजवाद, पुँजीवाद, जनवादी क्रान्ति लगायतका विषयमा कुन कुरा मिल्न समय लाग्न सक्छ। जबज र जनताको जनवाद सम्बन्धी विषयमा ओली प्रचण्डबीच आन्तरिक सहमति भइसकेपछि भएका केन्द्रीय सचिवालयको पछिल्लो बैठकहरूमा पनि नेताहरूले राजनीतिक प्रतिवेदनमाथि छलफल गरेको समाचार प्रवाह हुन गरेका छन्। जबज र जनताको जनवादमा कुरा मिलिसकेपछि पनि राजनीतिक प्रतिवेदनमाथि नै सचिवालयमा छलफल हुनुको भित्री कारण विवादका थप विषय रहेकाले नै हो, ती नेता भन्छन्। नमिलेका विषयहरू पनि उत्तिकै पेचिला छन्, मिलाउन समय लाग्न सक्छ। जबजकी जनताको जनवाद भन्ने विषयले पूर्व एमाले र पूर्व माओवादी पंक्तिलाई ध्रुवीकृत गराउने सम्भावना थियो, तर देखिएका थप विवादले चाहिँ पूर्व समूहको आधारमा ध्रुवीकृत गराउने सम्भावना नरहेको स्रोतको दाबी छ।